अब गठबन्धन हुँदै गर्दा यो चाहिँ केन्द्रकै निर्णय हो, तसर्थ हामीले मान्नुपर्छ र हामी मान्छौँ। मानेर हाम्रो यो नतिजा चाहिँ अति राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो।
ललितपुरमा काङ्ग्रेसले छोड्ने नछोड्ने भन्ने कुरा चाहिँ के?
हामी त छोड्दैनौँ, हामी त जितेको ठाउँ हो नि त, छोड्ने भन्ने त प्रश्नै आउँदैन।
कसरी गठबन्धन हुन्छ अब ललितपुर?
मेयर उपमेयर र जितेको हाम्रो नेपाली कङ्ग्रेसको तर्फबाट जितेको 10 वटा छ, मेयर उपमेयर हामी राख्छौँ अनि त्यो पछि अरू चाहिँ हामी भागबन्दा गर्छौँ।
त्यो 10 वडा पनि भागभन्डा गर्ने हो कि?
भागबन्द होइन, त्यो भागबन्दा गर्ने होइन।
मेयर उपमेयर 10वटा वडा चाहिँ तपाईँहरू राख्नु।
हामी कहाँ हजुर, हामी कहाँ 29 वटा छ, त्यसपछि 19 वटा चाहिँ भागबन्दा गर्छौँ। त्यो भागबन्दा गर्दाखेरि चाहिँ हामी कतिमा पनि 50% लिन्छौँ।
भनेको 10मा तपाईँहरूले पहिला जितेको 10सँगै 19मा पनि 50% तपाईँ राख्नुहुन्छ।
हजुर, लगभग हामी 19-20 वटा चाहिँ वडा हामी राख्छौँ।
खासमा तपाईँ यहाँ सभापतिलाई भेट्न चाहिँ किन आउनुभएको? अहिले यो गठबन्धनको बैठक चल्न चलिरहेको छ।
होइन, सभापतिलाई भेट्नको निमित्त म चाहिँ एउटा अर्कै हाम्रो इस्यु छ, त्यो इस्युमा चाहिँ भेट्न आएको हो, तर अहिले बैठक हुँदै गरेको अवस्थामा चाहिँ मैले भेट्न पाइनँ।
तपाईँ आफै मेयर मलाई टिकट चाहियो भन्न आउनुभयो कि फेरि?
त्यसो त होइन, मैले त पाउँछु नै, फरकै पर्दैन।
तर माओवादी लाने भन्ने कुरा छ नि ललितपुर।
ए होइन, लाँदैन, त्यो चाहिँ सम्भवै छैन। अब जितेको मेयर मै हुँ, अब फेरि जित्ने पनि मै हुँ।
भनेको अब तपाईँ नै सर्वसम्मत रूपमा काङ्ग्रेसबाट उम्मेदवार हो।
सर्वसम्मतै भनेर भन्दाखेरि त अब यहाँ निर्णय गर्नु बाँकी नै छ। हुँदै गर्दाखेरिको अवस्थामा अहिलेसम्मको व्यवस्थापनमा म नै सबैभन्दा अगाडि छु।
भनेको पार्टी सभापतिसँगको त्यो छलफलमा पनि त त्यो खालको एउटा आधार त पाउनुभयो होला नि त तपाईँले।
अहिले मैले छलफल गर्न पाइनँ, उहाँ चाहिँ अति महत्त्वपूर्ण बैठकमा हुनुहुन्छ, तसर्थ मैले चाहिँ उहाँसँग छलफल गर्न पाइनँ र मैले आएको विषय पनि यो टिकटै दिनुहोस् भनेर माग्न आएको चाहिँ होइन।
मेयर साहब, जस्तो यदि गठबन्धन बिचमा चाहिँ सहमति जुटाउनका लागि कङ्ग्रेस बाहेक अरू दलको उम्मेदवार उठाउनु पर्ने अवस्था आयो भने ललितपुर कङ्ग्रेसले के गर्छ? त्यहाँ तपाईँहरूले के गर्छ?
होइन, त्यो अब गठबन्धनमा जे निर्णय हुन्छ त्यसलाई हामी चाहिँ अक्षरशः पालन गर्छौँ।
भनेको अर्कोलाई दिने भयो भने त्यो अक्षरश पालना हुने भयो।
स्वीकार्नुहुन्छ?
होइन, गठबन्धनको निर्णयको त्यो चाहिँ पेट बोली जे हुन्छ त्यसलाई चाहिँ हामी पालना गर्छौँ है।
हस्, हुन्छ।
ल, धन्यवाद यहाँहरूलाई।